हाम्रो सरकारले यो गरेको लकडाउनलाई म एकदमै सदुपयोग गर्दैछु। कसरी भने मैले आफ्नो छुटिसकेको बानी, पढ्ने बानी, किताबहरू पढ्ने बानी थियो। कामको सिलसिलामा एकदमै धेरै बिजी भइसकेपछि आफूलाई समय हुँदैन थियो। त्यो सबै समय अहिले फेरि फर्केर आएको छ। सो पढ्नेदेखि लिएर परिवारसँग समय बिताउनेदेखि लिएर छुटिसकेका कन्ट्याक्ट भएका साथीहरूलाई खोजी खोजी के गर्दैछौ, कस्तो छ हालखबर, त्यहाँको के छ, तिमी सन्चै छौ, सेफ बस भन्नेदेखि लिएर सबै किसिमको कनेक्सनको कुराहरूदेखि लिएर खानपिनदेखि लिएर सबै चिज चाहिँ रमाइलो भइरहेको छ। यसरी नै घरमा समय बिताउँदाखेरि बोर चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। सो होपफुली आउँदो दिनहरू पनि यसरी राम्ररी नै जानेछन्। तपाईँहरू पनि सरकारले घोषणा गरेको लकडाउनलाई चाहिँ नियमित तरिकाले पालना गरिदिनु, अति आवश्यक नपरेसम्म घरबाट बाहिर नगइदिनु, किनभने यो भाइरस फैलिनलाई टाइम लाग्दैन र यदि फैलियो भने तपाईँ र तपाईँहरूको नजिकको मान्छेहरूलाई धेरै नै गाह्रो पर्न जान्छ। त्यो कारणले गर्दाखेरि पुरै देश लकडाउनमा छ, यसलाई समर्थन गरौँ। जबसम्म यो सिचुएसन नर्मल हुँदैन र सरकारी घोषणा अनुसारको के के रुल्स पालना गर्नुपर्ने हो त्यसमा एज अ गुड सिटिजन हामी सबैले पालना गरौँ। Stay safe.